यो जल्दो बल्दो राजनीतिक विषय, राजा ज्ञानेन्द्रको सम्बोधन अनि आसन्न निर्वाचनलाई लिएर हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ पूर्व माननीय पूर्व मन्त्री, समाजसेवी, वरिष्ठ राजनीतिज्ञ दीपक सिंह दाई। स्वागत छ यहाँलाई।
नमस्ते।
के छ, म त राजाको जुन सम्बोधन छ यसलाई यहाँले, यहाँको पार्टीले कसरी लिएको छ?
मेरो पार्टीले मात्र नभइकन व्यक्तिगत मैले पनि यो हिसाबमा लिएको छु कि आज एउटा अभिभावकले गर्नुपर्ने हामी भनिराखेको छौँ। अभिभावकको रूपमा अब राष्ट्रपति देखिहाले, तिन तिन एउटा उपराष्ट्रपतिहरू पनि देखिहाले। यिनीहरूले नेपाल र नेपालीको अभिभावकको रूपमा केही गर्न सक्दैन, किनकि यिनीहरू पार्टीबाट आएका क्याडर हुन्। त्यस कारणले चाहिँ एउटा अभिभावकले देश जनताप्रति जुन भविष्यप्रतिको चिन्ता अस्तिको राजा 7 गतेको राजाको घोषणामा सन्देशमा, राजाको सन्देशमा प्रष्ट रूपमा भनेको हुन पनि हो। यता हेर्नुहोस्, अहिले 21 गतेको चुनावले देशलाई मार्ग दिन सक्दैन। यो कुरो हामीले हिजोको दिनमा पनि भनेको थिए। एउटा सबैजनालाई एउटा गोल मेचमा राखेर माओवादी, काङ्ग्रेस, एमाले, विभिन्न सबै नयाँ पार्टी, पुराना पार्टीहरू र स्वयं राजालाई पनि राखेर चाहिँ एउटा गोलमेचबाट चाहिँ एउटा यस्तो मार्ग निकाल्नुपर्छ कि सबैले जित्ने मार्ग हुनुपर्छ। देश हार्ने कहिले पनि सुहाउँदैन, सक्दैन।
राजाको सम्बोधनमा सबैले जित्ने,
देश र जनताले जित्नुपर्छ, पार्टीले राप्रपाले जित्ने होइन। यता हेर्नु, सिधा कुरा छ, मैले जितेर देश डुब्छ, हाम्रो चाहिँ धर्म संस्कृति डुब्छ भनेदेखि त्यो म हारेको म हार स्वीकार्न सक्छु। देशलाई बचाउनको लागि, देश जित्नको लागि, सबै नेपालीहरू एउटै मालामा गाँस्नको लागि राज संस्था बाहेक यो जेनजी आन्दोलनले पनि प्रमाणित गरिसकेको छ। यता हेर्नुहोस्, राजा बाहेक अरू विकल्प हामीसँग छैन। यदि राजालाई चाहिँ त्यही शिरपेच र राजदण्डाको लोभ भइदिएको भए 26 गते नै विजय उत्सव मनाइकन हिँड्थ्यो, तर राजाले गरेन। मलाई नेपाली जनता र राजनीतिक दलहरूबाट सामूहिक आउँछ भनेदेखि म फेरि देश र जनताको लागि मेरो पुर्खाले हिजो रगत बगाएर यो एकीकृत गरेको छ, त्यसलाई नै हो।
अस्तिको सम्बोधन पनि त्यसैलाई टेकेर आयो जस्तो देखिन्छ।
यता हेर्नुहोस्, त्यसकारण नेता र राजामा फरक भनेको यही हो। यता हेर्नुहोस्, आज हतार हतारमा गलत निर्णय पटक पटक राजनीतिक पार्टीले गर्दैछन्। जेनजी आन्दोलन पनि त्यसै आएको होइन। यता हेर्नुहोस्, यो आन्दोलनको यो रूप आउनलाई त्यसको पछाडि श्रेय राप्रपाको हो। हामीले धेरै आन्दोलन गरे उपत्यकामा, जिल्ला जिल्लामा गरे, जनतालाई सचेत गराए।
धेरै जागरण सभाहरू गर्नुभयो, संसदभित्र पनि तपाईँहरू आन्दोलनै गर्नुहुन्थ्यो,
संसदभित्र पनि मैले भनेको थिएँ, मेरो अध्यक्षले भनेको थियो, यता हेर्नुहोस्, अहिले पनि सुध्रिनुहोस्, यदि अहिले पनि अहम तपाईँहरूमा दम्ब जुन दुई तिहाईको छ त्यो भयो भनेदेखि श्रीलङ्का र बङ्गलादेश हुन्छ भनिकन हामीले भनेको थियो। भाग्न सक्नुहुन्न, जनताले चिमटी चिमटिकन सिद्ध्याउँछ भन्दाखेरि मेरो अध्यक्षले त उमेरको कारणले प्रधानमन्त्रीज्यू तपाईँलाई म हेलिकप्टरको सुविधा दिन्छु नभन्दै त्यही भयो।
त्यतिखेर व्यङ्ग्य हानेको थिए केपी ओलीले।
आज त्यो जेनजी आन्दोलनमा त्यो त्यत्रा विद्यार्थी स्कुलको ब्याग कलम बोकेर गएकालाई टाउको र छातीमा ठिक ठिक छानी छानिकन गोली हानेको छ। त्यसको जवाफ कसले लिने, त्यसको जिम्मेवारी कसले लिने? यो ठुलो पार्टीले लिने कि नलिने? काङ्ग्रेस, एमाले, प्रधानमन्त्री केपी ओली र चाहिँ गृहमन्त्री चाहिँ रमेश लेखकजी हुनुहुन्छ।
उनीहरूले
अहिले त भन्छ कि बाहिरी तत्त्वबाट भएको, लाज लाग्दैन? आज यी नेताको घरबाट निस्किएका नोटका बन्डलहरूको यी पार्टीका हाम्रा नेताले भ्रष्टाचार गरेको हो, त्यसकारण चाहिँ पार्टीबाट टिकट नदिएको शेरबहादुरले या चाहिँ प्रचण्डले भन्ने हिम्मत छ? छैन। यता हेर्नुहोस्, अहिले हामी सुध्रे,
अनि एकअर्कालाई आज पनि बचाउ गर्दैछ
हामी दास र चाहिँ लास होइन भनिकन भन्दै यत्रा बच्चाहरू मारेको के त्यो बच्चाहरूको
पूर्व प्रधानमन्त्रीले त शेरबहादुर देउवाको घरमा भेटिएको पैसा पनि होइन, त्यो झुट हो भनेर बचाउ गर्दैछन्।
एआईले बनेको कति नेपाली जनतालाई झुक्काएर सपना बाँडेर चाहिँ चुनाव जित्ने, 5 चोटि 6 चोटि जित्ने उहाँहरू होइन मान्यहरू। के पायो नेसनले, देशले के पायो, जनताले के पायो? त्यही पनि अहिले पनि यिनीहरू जनतालाई त्यो गरिकन घर घरमा भोट मागिराखेका छन्। अब जनताले पत्याउँदैन। यता हेर्नुहोस्,
पत्ता नै दमक बढे जनताले जहाँ जहाँ प्रश्नको उत्तर दिन नसक्ने अवस्था छ।
होइन धेरै ठाउँमा आज यता हेर्नुहोस्, अहिले आइकन हिजोको घटना, एउटाले अर्कोको पार्टीको झन्डा जलाउनु त्यो गलत हो, जसले गरे पनि त्यो गलत हो। यता हेर्नु,
चुनाव भाड्न त सुरुवातै त्यो झन्डा जलाउनेहरू भयो भन्छ नि त मान्छेहरूले।
त्यो स्वाभाविक रूपबाट हो।
आफै चुनाव चाहने भन्ने, चुनावको लागि आक्रामक प्रचार प्रसार गर्ने, अनि अर्का ठुलो पार्टीको चाहिँ झन्डा जलाउँदै जुन भिडियो सार्वजनिक भएपछि एमालेका भातृ सङ्गठनहरू जुन रूपले आक्रामक रूपले प्रस्तुत भए, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब किन के सुन्नुहोस्, आज होइन यो गलत काम हो, जसले गरेको भए पनि गलत काम हो। आज एउटा पक्ष के छ भने यो चुनावलाई चाहिँ सार्न पायो भनेदेखि हामी फेरि अलिकति व्यवस्थित ढङ्गले आउन सक्छु कि भन्ने छ। अर्को पक्ष भन्छ हट्टहुट्ट गरिकन चटकै अनुसार चाहिँ सत्ता हत्तै हाल्नु भनिकन छ। त्यो होइन। देश कसैको पार्टीको वीरता होइन, यहाँका जनता कसैको दास होइन। यता हेर्नुहोस्, हिजोको कुकर्मले जसले कालो खाएको छ त्यसलाई कारवाही हुनुपर्छ। यो गर्ने हिम्मत छ? यो नयाँ या पुराना भन्नाहरूसँग हामी त गर्वसँग भन्छु, चाहे मेरो पार्टीले पनि देशमा भ्रष्टाचार गर्ने एक रुपियाँ पनि खाएको छ भने कारवाही हामी गर्छौँ। यो हिम्मत उहाँहरू काङ्ग्रेस एमाले या घन्टीसँग छ? छैन। यता हेर्नुहोस्, किनकि उहाँहरूलाई चाहिँ कैयौँ मुद्दा लागेका छन्, कैयौँ करप्सनको काण्डहरू पुराना पार्टीलाई लागिरहेका छन्। त्यसकारण चाहिँ यो जनतालाई चाहिँ एकछिनको चटक रत्न पार्कको देखाइकन चाहिँ फेरि सत्तामा आउने प्रयत्न गरिरहेको छ। त्यो रोक्नुपर्छ, त्यो नेपाली जनताले रोक्ने हो।
तर राजाको सम्बोधन नाम त किटानी गरेनन् रविले। चुनाव अहिलेको लागि निकास होइन भन्ने जुन महाराजको राजाको बुझाइ, त्यसलाई चाहिँ रविले प्रतिवाद गरे भन्छ नि।
होइन। अब के छ भने मैले अघि नै भने नि, कसैलाई चटक देखाइकन तुरुन्त सत्ता हत्याउनु छ
आत्तिएर त्यो विरुद्ध यसरी बोलिहाल्नुपर्ने आवश्यक थियो रवि लामिछानेलाई?
थिएन। एउटा अभिभावकले जसले पनि एउटा आत्माबाट सम्झिनुपर्छ, यो घर मैले बनाउँदाखेरि मेरो छोरा नाति यिनीहरूलाई पनि बस्ने कोठाहरूको व्यवस्था गर्नुपर्छ। अहिले हतार हतारमा कोठा बनाइहाल्यो, दुई चारवटा हल बनाइकन त्यो घर पुग्दैन मेरो परिवार राम्रोसँग बस्नको लागि। त्यस कारणले
त्यो पहिले समाधान अनि मात्रै निकास जुन कुरा आएको थियो, समाधान भन्नुको अर्थ जेनजी आन्दोलनको समाधान भनेको त तत्कालीन दोषीलाई कारबाही भन्न खोज्नु भयो होला।
पहिला एकदम सही हो। त्यही कारण
त्यो कुरो
6 महिनाभित्रमा म छिनो फानो गर्छु भन्थे यही सुशीला कार्की प्रधानमन्त्रीज्यूले। 2 हप्तामा भ्रष्टाचार अन्त गरिदिन्छु भन्थे।
त्यो रविको हिजोको भनाइले त तत्कालीन दोषीलाई कारबाही नै नगर भन्ने खालको देखियो नि त। आगो लगाउने र जनतालाई ताकी ताकी गोली हान्ने बिच एकता भएको हो भन्ने खालको कुरा पनि आउँछ।
त्यो स्वाभाविकै हो, दोष दाग त दुइटै पक्षमा छ।
बाहिर लडाइँ फरक।
यता हेर्नुहोस्, यसलाई कारवाही गर्यो भने भोलि आफूलाई पनि कारवाही हुन्छ, त्यो डर उहाँलाई छ।
त्यसकारण रवि लामिछाने त्यो समाधान खोज्ने पक्षमा छैनन्।
त्यो चाहिँ सबैले अहिलेसम्म गरेको कुकर्महरू सबैको आम माफीमा गर्दै नयाँ सिराबाट गर्ने, त्यो कदापि हुँदैन।
चुनाव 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 गर्न खोजे हुन्।
जसले देश लुटेको छ त्यसलाई कारवाही गर्नुपर्छ, जसले जनताको पैसा ठगेको छ त्यसलाई पनि कारवाही गरिकन जनताको पैसा साउ ब्याज समेतको बुझाउनु पर्छ।
यसै यो अर्को अपराधीलाई बचाउन अब चाहिँ आफ्नो अपराध पनि लुकाउन खालको अभिव्यक्ति भयो त्यो हिजोको।
तपाईँले अब गोर्खा मिडियालाई म यो भन्न चाहन्छु, हिजो भिजिट भिसा को को थियो, 3 महिना अवरोध भयो, किन सुनेनन्? किनकि त्यो बेलाका गृहमन्त्रीहरू सबैजनाले खाएको छ, ठुलो रकम खाएको छ, सबैले भागमा पाएको छन्। भनेदेखि अहिलेको अवस्थामा देशभन्दा ठुलो मेरो लागि, मेरो पार्टीको लागि अरू होइन।
त्यसकारण चाहिँ देश बचाउने हो भनेदेखि राजा बाहेक अर्को विकल्प हामीसँग छैन। त्यसकारण चाहिँ सबै नेपालीहरूलाई आज यही मकवानपुरको क्षेत्रमा पनि म घुमिराखेको छु, सबै जनतासँग जनताले मलाई 5 वर्षको लागि चाहिँ चुनाएर पठाएको थियो। 84मा चुनाव हुने कुरो अहिले 82मा भइराखेको छ। यता के पाए जनताले? ऋण पाए। अरू यो चुनावमा खरबौँ रुपियाँ चाहिँ खर्च हुन्छ, त्यो ऋण पाए, जनताले शान्ति पाएन, विकास पाएन। आफ्ना छोराछोरीलाई चाहिँ खाडी मुलुकबाट नजानको लागि देशैमा कल कारखाना खोल्ने त्यो पाए। त्यो पैसाले चाहिँ यहाँ खोलिदिउँ न, इलेक्सनको पैसाले ठुल्ठुलो कारखानाहरू खोल्छ, खानीहरू खनन गर्न सकिन्छ। यो ततिर छैन। कसरी सत्ता हत्याउने, कसरी सत्तामा हिजोको दाग कसरी धुने बाहेक अर्को कुरो विकल्प यहाँ छैन। त्यसकारण चाहिँ पहिलाको
त्यो किन आत्तिनु पर्यो राजाको सम्बोधनबाट रवि लामिछाने यसरी आत्तिएर त्यो प्रतिवादै गर्नुपर्ने खालको किन?
सुन्नुहोस्, हामी त आत्तिएको, म त स्वागत गर्छु। राजा एउटा अभिभावक हो हाम्रो, उसलाई राष्ट्र र जनताको माया छ। हामी पार्टीलाई छैन, यता हेर्नु, कुनै पनि पार्टीलाई भोट कताबाट आउने,
लफडा पनि त्यही दुइटाले गरे जसलाई आरोप छ जेनजी आन्दोलनको। कसैले 76 जनाको यो तत्कालीन प्रधानमन्त्री केपी ओलीले हत्या गरे भन्ने आरोप छ। अनि लडाइँ गर्नेमा एकअर्काको झन्डा जलाउने, पार्टी कार्यालय तोडफोड गर्ने, अर्कोले चाहिँ के भन्दैछ भने तपाईँको उसले झन्डा जलायो, उसले पार्टी कार्यालय तोडफोड गर्यो, एकअर्का बिचको लडाइँ अगाडि बढेको देखियो।
यो त खालि अहिले झिल्को मात्र हो। यता हेर्नुहोस्, यो त सुरु अब हुन्छ। यता हेर्नुहोस्, अब यिनीहरूले चाहिँदैनन्।
भनेपछि यिनीहरू आफैले चुनाव चाहँदैनन्, यिनीहरू आफैले भाँडबेल्न चाहन्छ।
यता हेर्नुहोस्, यो त आफ्नै तरिकाबाट उहाँहरूले आफूलाई स्थापित गर्नलाई विस्थापित हुन थालिसकेका थिए यिनीहरूकै कर्मले गर्दाखेरि। अहिले स्थापित हुनको लागि जे पनि गर्न तयार छ।
चुनावी माहौल के छ र? जस्तै आधिकारिक धारणा नै सार्वजनिक गर्यो राप्रपाले।
होइन, मेन कुरो चाहिँ हाम्रो बिचमा चुनाव राप्रपाले जहिले पनि हामी चुनावमा पनि डरले ब्याक हुँदैनौँ, हाम्रा कुरा जनताको अगाडि राख्ने हो। 2.5 वर्ष मैले काम गरेँ। मैले त्यो सदनमा जाँदाखेरि मैले व्यक्तिगत मेरो बेनिफिटको लागि भएन, मैले जहिले पनि राष्ट्र र जनता सर्वोपरि भनिकन हामीले राखेका थियौँ।
यहाँको त सदन र सडकमा दुइटै आवाज त जोरदार देखियो भ्रष्टाचार विरुद्ध।
सडकमा पनि त्यही हो, यता हेर्नु मेरो गाउँ टोलमा पनि त्यही हो। मैले 2.5 वर्षमा वास्तवमा भन्ने हो भनेदेखि मैले व्यक्तिगत भन्दा जनताको आवाज उठाएँ, जनताको घर दैलोमा विकास ल्याएको छु। मैले त्यो भोटको मलाई यो टोलबाट यति आयो उति आयो भनिकन होइन, जहाँ आवश्यक छ त्यहाँले त्यो चिजलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको छु। मलाई विश्वास छ। यता हेर्नु, अरूले जस्तो म सपना बाँड्दैन। मेरो लागि सबैभन्दा पहिलो राष्ट्र हुन्छ, दोस्रोमा जनता हुन्छ र तेस्रोमा पार्टी हुन्छ। त्यसको लागि म जे पनि गर्न तयार छु। वास्तवमा भन्ने हो भनेदेखि अब म मेरो पेसा व्यवसाय यो राजनीतिक होइन, यो देश डुब्ने बेलामा मेरो धर्म हो देश र जनताको लागि। अब एक टर्म खाने हो, 5 वर्ष खाए होला, इमान्दारीका साथ राष्ट्र जनताको लागि म समर्पित हुन्छु, म बेमानी गर्दैन।
यहाँले त जेनजी आन्दोलनपछि 24 गते नै त्यो आन्दोलन युवाहरूको भावना बुझेर सर्वप्रथम सांसद बालबाला माननीयबाट राजीनामा दिनुभएको थियो होइन हजुरले सामाजिक सञ्जालमा?
हो, मैले दिएँ सबैभन्दा पहिलो राप्रपाको तर्फबाट मैले मेरो पार्टीले दिएको छ। यता हेर्नुहोस्, मैले तलब भत्ता खानको लागि रगतको ताल र टाटामा टेकेर चाहिँ त्यो सदनमा जान मेरो आत्माले मानेन र त्यो आन्दोलनलाई सबैभन्दा पहिला समर्थन गर्ने राप्रपाको मान्य दीपक सिंह हो, मेरो पार्टी हो। त्यस कारणले चाहिँ पार्टीभन्दा माथि उठ्नुपर्छ। अब सबैलाई एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूलाई पनि, यो घन्टी पार्टीहरूलाई पनि म यो भन्न चाहन्छु, पार्टीभन्दा देश हो। देश डुब्न थालेको बेलामा हामी सबैले एक ढिक्का भइकन चाहिँ यस्तो उम्मेदवारहरू जिताइदिउँ भोलिको इलेक्सनमा 21 गतेमा, जसले राष्ट्रको लागि केही गर्न सक्छ।
त्यो भिजन, त्यो मिसन, त्यो आँट, त्यो क्षमता भएको मान्छे चुन्नुहोस्। पटक पटक चाहिँ उठेको त्यही पार्टीका नेताको छत्र छायामा चाहिँ मन्त्री मान्य बने, आज त्यही पार्टीको अध्यक्षको घरबाट त्यत्रा मुठाका मुठा नोट निकाल्दाखेरि केही बोल्न सक्दैन।
एकअर्कालाई बचाउँदै हिँडेछन् उनीहरू, होइन भन्दैछन्।
त्यस्तो त्यही कारणले गर्दाखेरि
शेरबहादुर देउवाको घरमा पैसा भेटेको छ, त्यो कुरा प्रमाणित पनि भइसक्यो। केपी ओलीले होइन भन्छ, जबकि यिनीहरू एकअर्काका सबभन्दा ठुला प्रतिस्पर्धी।
एआईले भन्छन् अब यता हेर्न, अब उहाँहरूले त 7-8 चोटि त मान्य नै जित्नु पर्ने, आफ्नो जीवनको राजनीतिक कालको 80%
5 चोटि प्रधानमन्त्री भए एकजना, एकजना 4 चोटि प्रधानमन्त्री भए।
मान्य त कति भए कति भए। यता हेर्नुहोस्, हामी त 2.5 वर्ष 32 महिनामा मान्य भने मैले जनताको, मेरो मकवानपुरका जनताको शिर निहुराउने काम गरेको छैन। म गर्वसँग अहिले पनि भन्छु, म जहाँ जान्छु मकवानपुर जिल्लामा 1 नम्बर क्षेत्र होस् या 2 नम्बर क्षेत्रमा, मेरो मकवानपुरका मेरा अभिभावक, मेरा साथीभाइ युवाहरूले पनि मलाई चाहिँ तपाईँ जस्तो मान्छे चाहिन्छ भनिकन स्याबास, त्यो नै मेरो कमाइ हो। यता हेर्नुहोस्, त्यो
चुनाव हुने नहुने यो हल्लाको बिच छ, भइहाल्यो भने दीपक सिंह जितेर जानुहुन्छ फेरि सदनमा।
उठ्छु। जनताले मत हाल्यो भने म जित्छु, जनताले अब त छैन बस भन्यो भने त्यो पनि म हाँसी हाँसिकन स्वीकार्छु।
एउटा यो भाष्य पनि गरिन्छ र यथार्थ पनि हो नि, सबै पार्टीको एजेन्डा लगभग एउटै हो, फरक एजेन्डाको पार्टी राप्रपा मात्रै हो।
यता हेर्नु हो,
त्यस कारणले सिङ्गो दलहरू विरुद्ध एक्लो राप्रपा उभिएको छ भन्छ नि यो चुनावमा।
हिजो पनि म एक्लै थिएँ। यता हेर्नुहोस्, हिजो 7 गठबन्धन थियो, काहीँ 3 गठबन्धन थियो, काहीँ 2 गठबन्धन थियो, तर मकवानपुरमा दीपक सिंह एक्लो गठबन्धन त थियो, मसँग मकवानपुरको जनतासँग पवित्र मेरो मन र मुटुको गठबन्धन थियो। अहिले पनि त्यही छ। हामी मुलुकमा अभिभावकको रूपबाट राज संस्था चाहियो भन्छु। हामी सबै नेपालीहरू सबै धर्मलाई सर्वधर्म समभाव सनातन सापेक्ष हिन्दू राष्ट्र चाहियो भन्छु। हिन्दू राजा चाहिनेले राप्रपालाई भोट देऊ, हिन्दू राष्ट्र चाहिनेले सबै धर्मलाई चाहिँ एउटै छातामा उनी राखेर चाहिँ विश्वको एकमात्र हिन्दू राष्ट्र चाहिनेले राप्रपालाई देऊ, धर्म नचाहिनेले अरू पार्टीलाई देऊ। त्यसकारण भ्रष्टाचार चाहिँ निर्मूल गर्ने, सधैँको सदाको लागि समाप्त गर्ने हो भनेदेखि राप्रपाले मलाई भोट दिनुहोस्।
तर चुनाव
यदि भ्रष्टाचारलाई चाहिँ मौलाएर खाने हो भनेदेखि अरू पार्टीलाई दिनुहोस्। त्यस कारणले चाहिँ मैले मकवानपुरको जनतासँग त्यही भनेको छु, विकास गर्छु।
सङ्घीयता खारेजीको पनि मुद्दा त राप्रपा मात्रैले बोकेको छ नि त।
एकदम सङ्घीयता अब थेक्न सक्दैन यो मुलुकमा, देशले थेक्न सक्दैन।
यो बाँकी दललाई थाहा छैन यो सङ्घीयता यो देशमा बोझिलो भयो, पेचिलो भयो।
सुन्नुहोस्, बाँकी दललाई त हिजोसम्म रविजीले नै सङ्घीयता थेक्न सक्दैन बोलेको होइन, अहिले कुन सूत्रबाट उहाँले स्वीकार्नुभयो?
त्यो त बालनले भनेको हो, तपाईँको स्वर्णिम वाग्लेले भनेको भिडियोहरू आइरहेछ।
अब त्यो त कहाँबाट सञ्चालित भएको छ? वास्तवमा राप्रपा यस्तो पार्टी हो, यही नेपालको माटोबाट नेपालको माटोलाई चाहिने राप्रपा बाहेक अरू छैन। अरू त विभिन्न च्यानलबाट सञ्चालित भएको प्रश्न जेनजी आन्दोलन पछिको घटनाले देखाइसकेको छ।
त्यो सत्य तथ्य छानबिन भयो भने त तत्कालीन सरकारमा बसेका र आन्दोलन गर्नेहरू पनि फस्छन् र बिस्तारै यो सेनारियो बाहिर आउँदैछ भन्छ नि जेनजी आन्दोलनको त।
त्यो गर्न सक्ने हिम्मत यो सरकारमा छ, गर्न सक्ने हिम्मत यी पार्टीहरूमा छ। त्यसको लागि एउटा गर्न सक्ने हैसियत र हिम्मत र त्यो आँट राप्रपामा छ। सुन्नुहोस्, यिनीहरूले त आफ्नो नेतालाई बचाउने बाहेक अरू कुरा केही पनि गर्न सक्दैन।
के भन्न चाहनुहुन्छ अन्तमा जनताको?
अन्तमा म मकवानपुरको जनताको लागि तपाईँकै मिडियाबाट, वीर गोर्खाली मिडियाबाट म यो अनुरोध गर्न चाहन्छु, सबै उम्मेदवार हेर्नुहोस्, सबैलाई भोट हाल्नुभन्दा एक दिन पहिला राति मध्यरातमा सुत्नुभन्दा पहिला आत्मसाक्षी राखिकन जसले तपाईँको आवाज त्यो सदनमा उठाउन सक्छ, जसले यो जिल्लाको लागि राष्ट्र र जनताको लागि सर्वोपरि गरिकन काम गर्न सक्छ, जसलाई बेदाग छ, जुन पार्टीमा करप्सन भन्ने शून्यमा झार्छु भन्ने आँट छ, नेता या पार्टीको व्हिपमा चल्दैन, त्यो व्यक्तिलाई दिनुहोस्। मलाई नै दे भन्दैन, जो योग्य छ यी सब मापदण्डमा त्यो मान्छेलाई दिनु पर्यो। मेरो अन्तिममा यहाँलाई चाहिँ भन्न चाहन्छु, अब राजा बाहेक अब यो देश बचाउने अर्को विकल्प छैन, राजा आउनुपर्छ भन्दै धन्यवाद।
त्यो धेरै बुद्धिजीवीले हस् भएको देखेको छैन।
अर्को